नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। बैतडीको डिलासैनीमा कंग्रेसको आम सभामा झडप, नेता साउद सहित 6 जना घाइते, नेकपा ओली समूहले आक्रमण गरेको आरोप।
संसद विघटन बदनियतपूर्ण र असंवैधानिक भएको एमिकस क्युरीका वरिष्ठ अधिवक्ता कार्कीको राय, पार्टीभित्रको झगडाले विघटन गर्न नपाइने तर्क।
भागरथी हत्या प्रकरणमा शंकास्पद एक व्यक्ति पक्राउ, दोषी नजिक प्रहरी पुगिसकेको गृहमन्त्रीको भनाई।
उहाँले चाहिँ निर्मला पन्तको जस्तो घटना जस्तो नहोला।
पश्चिमी नवलपरासीको बर्दघाटमा किसानहरूको आक्रोश, नगरपालिकाले सहयोग नगरेको भन्दै सडकमै टमाटर फालेर प्रदर्शन।
भारतको मध्य प्रदेशमा नहरमा बस खस्दा कम्तीमा 40 जनाको मृत्यु, 7 जना यात्रीले पौडेर ज्यान बचाए।
प्रदर्शनकारीमाथि दमन नगर्न म्यानमारको सेनालाई राष्ट्रसङ्घको चेतावनी, ज्यादतीको गम्भीर परिणाम भोग्नुपर्ने प्रतिक्रिया।
र खेलका क्रममा घाइते भएकी महिला स्ट्राइकर सावित्रा भण्डारीको घुँडामा गम्भीर चोट, खेलमा फर्कन 1 वर्ष लाग्ने अनुमान। प्रभा, पुसको 5 गते प्रतिनिधि सभा विघटन भएको 2 महिना करिब पुग्न लागिसकेको छ। सर्वोच्चमा विचाराधीन भएको मुद्दामा एमिकस क्युरीका तर्फबाट आज बहस भइरहेको छ र एमिकस क्युरीले प्रधानमन्त्रीले आफ्नो स्वार्थको लागि संसद विघटन गर्न नपाउने भनेर राय दिन सुरु गरिसकेको छ। तर यता दलहरू भने पछिल्लो समय आफ्ना मुद्दा स्थापित गर्नको लागि सडकमा ओर्लिरहेका बेला देशका विभिन्न ठाउँमा झडप भइरहेको छ।
पक्कै विष्णु, योभन्दा अगाडि पनि जनकपुरमा झडप भएको थियो भने आज पनि बैतडीबाट यस्तै खबर आएको छ। बैतडीमा नेपाली कङ्ग्रेसले गरेको आमसभामा झडप भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ आमसभामा झडप सम्बन्धी प्रसङ्गबाट। बैतडीमा नेपाली कङ्ग्रेसले गरेको आमसभामा झडप भएको छ। जिल्लाको ढिलासैनी गाउँपालिका 3 पन्सेरामा दुई पक्षबीच झडप भएको हो। झडपमा नेपाली कङ्ग्रेसका नेता एनपी साउद सहित 6 जना घाइते भएका छन्। घटनाबारे थप जानकारी दिन हामीसँग सम्पर्कमा हुनुहुन्छ बैतडी स्थित संवाददाता लोकेश साउद। लोकेश, आमसभामा झडप भएको खबर छ, पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस् न।
हजुर प्रभा, जुन डिलासैनी गाउँपालिकाको वडा नम्बर 3 पङ्सेरामा नेपाली काङ्ग्रेसले संसद विघटनको विरुद्धमा विरोध कार्यक्रमको आयोजना गरेको थियो र त्यहाँ नेपाली काङ्ग्रेसका नेता एनपी साउद, नेपाली काङ्ग्रेसकै नेत्री डिला सङ्ग्रौला लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो र त्यही अनुसार त्यो ठाउँमा कार्यक्रम सुरुवात भइसकेपछि मञ्चमा केही व्यक्तिहरूले ढुङ्गा मुढा प्रहार गरेको र कार्यक्रम बिथुलिएको भन्ने खबर आएको थियो। त्यसक्रममा नेपाली काङ्ग्रेसका नेता एनपी साउदको हातमा चोट लागेको भन्ने खबर प्राप्त भएको छ। त्यसका साथसाथै सामान्य घाइते अरू थप 6 जना सामान्य घाइते भएको कुरा पनि प्रहरीले बताएको छ र अहिले त्यहाँ अवस्था सामान्य भइसकेको कुरा यहाँको बैतडीको प्रहरी प्रमुख नारायण अधिकारी आफै घटनास्थलमा पुग्नु भएको थियो र उहाँले दिएको जानकारी यही हो। प्रभा, अर्को कुरा के भने त्यो
लोकेश, दुई पक्षबीच झडप भएको भन्नुभयो यहाँले पनि र कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा ढुङ्गा मुढा पनि भएको भनेर भनिराख्नु भएको छ। यसमा चाहिँ को संलग्नता, कसको संलग्नता छ या त्यस्तो कुराहरू केही बाहिरिएको छ, केही भन्न सकिने अवस्था छ?
खास गरी यो कार्यक्रममा ढुङ्गा मुढा प्रहार नेकपाका कार्यकर्ताहरूले कार्यक्रम बिथोल्न खोजेको र ढुङ्गा प्रहार गर्न खोजेको भन्ने काङ्ग्रेसले आरोप लगाइराखेको अवस्था छ। यद्यपि यसको नेकपाको नेताहरूसँग कुरा गर्दाखेरि हामीले अर्काको कार्यक्रममा बिथोल्ने कुरा आउँदैन, त्यसरी त्यस्तो कार्य गर्न हामीले कार्यकर्तालाई भनेका छैनौँ भन्ने कुरा आइराखेको थियो। खास गरी त्यो विवादको कारण चाहिँ के हुन सक्छ, के अनुमान गरिया छ भने डिलासैनी गाउँपालिकाको केन्द्रको विवाद लामो समयदेखि चल्दै आएको छ। 3 वर्षदेखि गाउँपालिकाले जुन ठाउँमा आज झडप भएको छ त्यो ठाउँमा पालिकाको केन्द्र राख्ने निर्णय गरेको छ भने केही समूह जुन एउटा त्यहाँको डिलासैनीकै अर्को समूह छ जसले वडा नम्बर 7 मा त्यो गाउँपालिकाको केन्द्र राख्नुपर्छ भन्दै माग राख्दै आएको थियो र त्यो माग राख्नेहरू मध्येको एकजना जयराज अवस्थीको नेतृत्वमा हिजो 150 जनाभन्दा बढी युवाहरूले काङ्ग्रेसमा प्रवेश गरेका थिए र उनै कार्यकर्ताहरूको नेतृत्व गर्ने जयराज अवस्थीले त्यहाँ सम्बोधन गर्दै गर्दाखेरि उनले बोल्दै गर्दाखेरि केन्द्रको बारेमा बोल्दाखेरि त्यहाँ ढुङ्गामुढा प्रहार भएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। प्रभा।
धन्यवाद लोकेश, र पछिल्लो अद्यावधिक आएको खण्डमा यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता लोकेश साउद र उहाँले हामीलाई बैतडी झडपको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै थियो। बैतडीमा पछिल्लो अवस्था सामान्य रहेको छ। आमसभाको क्रममा झडप भएको थियो भने दुई पक्षबीच झडप भएको भनेर पनि जानकारी आएको छ र नेपाली कङ्ग्रेसका नेता एनपी साउथ सहित 6 जना घाइते भएका छन्। अब बाँकी खबरतर्फ लागौँ। एमिकस क्युरीका वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्री केपी ओलीले गरेको प्रतिनिधि सभा विघटन बदनियतपूर्ण र असंवैधानिक भएको राय दिएका छन्। मंगलबार प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासलाई राय दिने क्रममा वरिष्ठ अधिवक्ता कार्कीले पार्टीभित्रको झगडालाई मुख्य कारण मानेर प्रतिनिधि सभा विघटन गर्नु बदनियत र असंवैधानिक भएको बताएका हुन्। बहुमतको सरकार रहेको अवस्थामा पार्टीभित्रको कलहका आधारमा प्रतिनिधि सभा विघटन गर्न नपाइने कार्कीको तर्क छ। संसदीय व्यवस्थामा विघटनको अधिकार प्रधानमन्त्रीलाई भए पनि प्रधानमन्त्री ओलीको उद्देश्य गलत भएकाले विघटन गैर संवैधानिक भएको उनको सुझाव छ। संविधानले पार्टीभित्रको कलहको आधारमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ कि छैन भन्ने व्याख्या इजलासले दिने उनको भनाइ छ। संवैधानिक इजलासले 4 माघ यता निरन्तर सुनवाई गरिरहेको यो मुद्दामा एमिकस क्युरीबाट 5 जनाले बहस गर्नेछन्। कुनै विशेष मुद्दामा विज्ञको राय लिन अदालतले आवश्यक ठानेमा एमिकस क्युरी बोलाउन सक्ने व्यवस्था छ। एमिकस क्युरीले सम्बन्धित मुद्दाको पक्ष या विपक्षमा नलागी स्वतन्त्र र निष्पक्ष ढंगले आफ्नो राय दिन्छ भन्ने विश्वास गरिन्छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सङ्घर्ष केही व्यक्ति र पदका लागि नभएको दावी गरेका छन्। मंगलबार गृह जिल्ला चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले संविधानको रक्षा, जनताको मुक्ति र हितका लागि आन्दोलन गर्नु परेको बताएका हुन्। अवैधानिक चुनाव नगर्न उनले आग्रह गर्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वस्त रहन समेत आग्रह गरेका छन्।
फैसला आउँदैछ, म अहिले हाइपोथेसिसमा जान्न, तर मैले यति भनेपछि बुझ्नुहोस् न, त्यो चुनाव पनि अवैधानिक हुन्छ।
अध्यक्ष दाहालले आफ्नो पक्षमा स्पष्ट रूपमा बहुमत हुने गरी सदस्य रहेको भन्दै निर्वाचन आयोगले बहुमतलाई मान्यता दिने दावी गरे। आयोग आफैले बहुमतलाई मान्यता दिने बताइसकेको भन्दै सूर्य चिन्ह आफ्नो हुने उनको भनाइ छ।
निर्वाचन आयोगमा जो मुद्दा परेको छ त्यसले गर्दा चुनाव चिन्ह त हुने नै भयो र आन्दोलन त हामी संविधानलाई चाहिँ जो डिरेल गर्न खोजिएको छ त्यसलाई ट्र्याकमा ल्याउन गरिएको नि, यो त सिधै छ नि। हामीसँग।
आयोगले सूर्य चिन्ह खारेज गर्ने हल्ला सुनिए पनि त्यसो नहुने उनले जिकिर गरे। निर्वाचन आयोगलाई शङ्का छ भने 441 केन्द्रीय सदस्यलाई एक एक हेरेर निर्णय गर्नुपर्ने अध्यक्ष दाहालको भनाइ छ। उनले जनताको आवाजलाई संवैधानिक निकायले पनि सुन्नुपर्ने जिकिर गरे। नेकपामा विवाद देखिएसँगै ध्रुवीकरण सुरु भएको जिकिर गर्दै अध्यक्ष दाहालले पार्टीबाट बाटो बिराएकाहरू ढिलो चाँडो आफूहरू भएकै ठाउँमा आउने दावी दोहोर्याएका छन्। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक बुधबार बस्ने भएको छ। निर्धारित मितिमा महाधिवेशन गर्न नसकेपछि सोही मितिको 2 दिन अघि बुधबार केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। कंग्रेसले आउँदो फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि पार्टीको महाधिवेशनको मिति तोकेको थियो। बुधबार बस्ने केन्द्रीय समिति बैठकमा 14औं महाधिवेशनको नयाँ मितिका सम्बन्धमा छलफल गर्ने बताइएको छ।
भनिरहँदै गर्दा नेपाली कङ्ग्रेसको विधानले दिएको समयावधि समाप्त भइसकेपछि नेपालको संविधानले प्रत्याभूत गरेको समयभित्रबाट रहेर अधिवेशन गर्नका लागि हामी कुन महिनाको कति गते पुग्ने भन्ने सन्दर्भमा चाहिँ प्रारम्भिक छलफलहरू हुन्छन्। भोलि केही छलफल भए पछाडि कहिलेसम्म समयावधि थप्ने र त्यस पछाडि कहिलेको मितिमा जाने भन्ने सन्दर्भमा हामीले टुङ्गो गर्नु नै छ।
कंग्रेसले महाधिवेशनको मितिका विषयमा छलफल भए पनि संसद विघटन सम्बन्धी विषय टुङ्गो लागेपछि मात्रै नयाँ मिति तय गर्ने बताइएको छ।
भागरथी भट्टको बलात्कार र हत्यामा संलग्न रहेको आशंकामा एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। शंकास्पद व्यक्तिलाई प्रहरीको टोलीले शनिबार राति कञ्चनपुरको महेन्द्रनगरबाट पक्राउ गरेको बताइएको छ। यद्यपि अनुसन्धानलाई असर गर्ने भन्दै प्रहरीले उक्त व्यक्तिबारे कुनै जानकारी पनि सार्वजनिक गरेको छैन। भागरथीको हत्या भएको दिन ती व्यक्ति पनि घटनास्थलबाट 3 किलोमिटर वर खोचलेक बजारमा रहेको पाइएको र भागरथी खोचलेक बजारबाट घरतर्फ लागे लगत्तै उनी पनि त्यहाँबाट निस्किएको पाइएको बताइएको छ। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या भएको थियो। महिला कानुन व्यवसायीहरूले भागरथी भट्टको घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारवाही गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाएका छन्। नेपाल बार एसोसिएसनका महिला समितिका पदाधिकारीहरूले मंगलबार गृहमन्त्री रामबहादुर थापासँग भेट गरी बैतडीको दोगडा केदार 3 मा भागरथी भट्टलाई बलात्कार गरी हत्या गर्ने हत्यारामाथि अनुसन्धान गरी कानुनी कारवाहीको दायरामा ल्याई पीडित र उनका परिवारलाई न्याय दिलाउन माग गरेका हुन्। भागरथीको बलात्कारपछि हत्या लगायत देशव्यापी रूपमा भएका बलात्कारका घटनाको सूक्ष्म अध्ययन गरी अपराधीलाई कानुनी कारवाही गर्न माग गरिएको महिला कानुन व्यवसायीले बताएका छन्।
राखेका छौँ र उहाँले चाहिँ निर्मला पन्तको जस्तो घटना जस्तो नहोला, सायद हामी भागीरथीको घटनाका नजिक नजिक पुगेका छौँ र त्यसको समाधान आउँछ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास दिलाउन कोसिस गर्नुभयो।
भेटमा गृहमन्त्री थापाले भागरथी घटनाको अनुसन्धान अपराधीको नजिक पुगेको र अपराधीहरू छिट्टै पक्राउ पर्ने विश्वास दिलाएका छन्। महिला कानुन व्यवसायीहरूले निर्मला पन्तको घटनामा जस्तो कमजोर अनुसन्धान नगर्न समेत गृहमन्त्री समक्ष माग गरेका छन्। बालबालिका तथा महिलाहरूमाथि भइरहेको श्रृङ्खलाबद्ध बलात्कारको घटना, बलात्कारपछि हत्या र बलात्कारीलाई कानुनी कारवाहीभित्र ल्याउनुको सट्टा बलात्कारी र हत्यारा पत्ता लगाउनै नसक्नुले राज्य संयन्त्र नागरिकको जीवन रक्षाको दायित्वप्रति लापरवाह भएको पुष्टि भएको समेत महिला कानुन व्यवसायीले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त पञ्चमीको अवसरमा ऐतिहासिक हनुमान ढोका दरबार स्थित नाछल चोकमा पुगेर वसन्त श्रवण तथा प्रसाद ग्रहण गरेकी छिन्। मंगलबार बिहानको शुभ साइतमा राष्ट्रपति भण्डारीले वसन्त श्रवण गरेकी हुन्। नाछल चोकमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारी समक्ष हनुमान ढोका हेरचाह शाखाका मूल पुरोहितले अभिषेक, टीका, माला, प्रसाद ग्रहण प्रदान गरेका थिए। सो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गर्नुको साथै मंगल धुन प्रस्तुत गरेको थियो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्निप्रसाद सापकोटाले पनि वसन्त श्रवण गरी टीका, माला र फूल प्रसाद ग्रहण गरेका थिए। श्रीमद् भागवत पुराणमा उल्लेख भएअनुसार भगवान श्रीकृष्णको खोजीमा रहेका प्रेमिका राधा लगायतका गोपिनीहरूले वसन्त ऋतुको आगमन भएको भन्दै वसन्त रागमा गाएको गीतलाई वसन्त श्रवणको रूपमा सुन्ने चलन छ।
वसन्त पञ्चमीको दिनदेखि वसन्त ऋतुको सुरुवात हुने र त्यससँगै रुख बिरुवामा नयाँ पालुवा पलाउने विश्वास गरिन्छ। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले यस दिनलाई वसन्त पञ्चमी भन्ने गरिएको छ। आजबाट वसन्त ऋतु सुरु भएको मान्ने गरिन्छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीको दिन मनाइने श्री पञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज देशभर मनाइएको छ। वसन्त पञ्चमीको दिन सरस्वतीको पूजा गरे विद्या र बुद्धि बढ्ने विश्वास रहेको छ।
आज श्री पञ्चमी अर्थात् महामञ्जुश्रीलाई सम्झने दिन देशभर हर्षोल्लासका साथ मनाइँदैछ। ऋतुहरूमध्ये ऋतुराजको रूपमा मानिने वसन्त ऋतुमा श्री पञ्चमी पर्दछ। बढी गर्मी पनि नहुने र बढी जाडो पनि नहुने यस ऋतुमा हिउँदमा सुकेका बोट बिरुवाहरूमा नयाँ पालुवा लाग्ने हुँदा यो ऋतुलाई सबैले अत्याधिक मन पराउने गर्दछन्। श्री पञ्चमीलाई वसन्त पञ्चमी पनि भनिन्छ। सिलाथ्व पञ्चमी अर्थात् माघ शुक्ल पञ्चमीका दिन श्री महामञ्जुश्री सरस्वती देवीलाई विधिपूर्वक पूजाआजा गरी श्री पञ्चमी मनाइँदैछ। सरस्वती देवीलाई ससुमाजु, बागेश्वरी, महाविद्या, महावाणी, भारती, आर्या, ब्राह्मी, शारदा आदि नामले पनि चिनिन्छ। सेतो वर्णमा सजिएकी वीणा, किताब, जपमाला लिएर एक हातले आशिक दिँदै सेतो हाँसमाथि बसेकी देवी नै सरस्वती हुन्। भनिन्छ नेपालमा ल्यासाबाट श्री पञ्चमीको अघिल्लो दिन स्वयम्भू ज्योति दर्शन गर्न आइपुग्नु भएकी मञ्जुश्रीलाई थकाइ मेट्नको लागि तेल लगाइदिएको कथन अनुसार हाल पनि श्री पञ्चमीको अघिल्लो दिन मञ्जुश्रीलाई रातो तेल लगाइदिने प्रचलन छ र भोलिपल्ट पञ्चमीका दिन पूजाआजा गरिन्छ। मञ्जुश्रीले काठमाडौँ स्थित चोभार डाँडा काटी काठमाडौँ नगरमा बस्ती बसाइदिएको कारणले पनि आजको दिन मञ्जुश्रीलाई सम्झने गरिन्छ। श्री पञ्चमीकै दिन स्वयम्भू पर्वतको पश्चिममा अवस्थित मञ्जुश्री चैत्यमा ठूलो मेला लाग्ने गर्दछ। श्री पञ्चमीका दिन नवो बागेश्वराय भनी बागेश्वरी देवीको प्रार्थना गरी पहिलो अक्षर चिनाउने तथा जानेकाले पनि देवीको प्रार्थना गरेमा अझ बढी विद्या हासिल हुने विश्वास रहेकाले पनि सो दिन मठ मन्दिरमा ठूलो मात्रामा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। परापूर्वकालमा महामञ्जुश्रीका शिष्य धर्मश्रीद्वारा आफ्नै गुरुलाई हेमातीका आँखाले हेरी ढोगभेट गर्दा धर्मश्रीका दुवै आँखा महामञ्जुश्रीको पाउमाथि झरेको भन्ने कथन छ। आफू जति नै जान्ने बुझ्ने भए पनि गुरुलाई हेला गर्नु हुँदैन भन्ने कथन अनुसार आज स्वयम्भूमा अवस्थित महामञ्जुश्रीको चैत्य अगाडि रहेको दुई आँखा कोरिएको धातुमा दुई पाउ मूर्तिको भक्तजनहरूले दर्शन गर्ने गर्दछन्। आजको दिन भक्तिभाव गरी 3 वा 5वटा अक्षता दाँतले नछुवाई निलेमा हामीभित्र रहेका ज्ञान गुणका कुरा कहिल्यै समाप्त नहुने विश्वास गरिन्छ। आजको दिन ललितपुर स्थित सरस्वती कुण्डमा पनि ठूलो मेला लाग्ने गर्दछ। यसैगरी पशुपतिको बागेश्वरी, लाजिमपाटको नील सरस्वती लगायत देशभरका विभिन्न ठाउँमा अवस्थित सरस्वती मन्दिरहरूमा आज ठूलो मात्रामा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। आजको दिन कुनै पनि शुभ कार्य गर्न साइत हेर्नु नपर्ने धार्मिक मान्यता रहिआएको छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
प्रभा, नेपाल कृषि प्रधान देश हो, तर सरकारका तर्फबाट किसानको नाममा विनियोजित हुने रकम वास्तविक किसानले भन्दा अन्य व्यक्तिहरूले लाभ उठाइरहेको बेला किसानहरूले ऋण खोजेर उत्पादन गरेको वस्तुको मूल्य नपाउँदा उनीहरू ऋणको भारले च्यापिँदै गएका छन् भने उनीहरूले आफ्ना सामग्री बिक्री नहुँदा विरोध स्वरूप सडकमा फालेर प्रदर्शन गरेका पनि नेपालमा थुप्रै किसिमका घटनाहरू भइरहेका छन्।
पक्कै यहाँले भने झैँ सम्बन्धित निकायले किसानहरूलाई प्राथमिकतामा नराख्दा समस्याहरू बल्झिरहेको छ र यस्तै भएको छ। आज पनि पश्चिमी नवलपरासीको बर्दघाटमा किसानहरूले आक्रोश पोखेका छन् र उनीहरूले सडकमै टमाटर फालेर प्रदर्शन समेत गरेका छन्। अब यसै सम्बन्धी थप खबर।
पश्चिमी नवलपरासीको बर्दघाट नगरपालिकाका किसानले तरकारी फालेर विरोध प्रदर्शन गरेका छन्। नगरपालिकाले स्थानीय उत्पादनको बिक्री वितरणलाई व्यवस्थित नगरेर किसानलाई असहयोग गरेको भन्दै उनीहरूले नगरपालिका कार्यालय तथा बाटोमा टमाटर फालेर विरोध तथा प्रदर्शन गरेका छन्। बर्दघाट नगरपालिकाले किसानहरूलाई स्थानीय स्तरमा उत्पादित कृषि, पशुपन्छी र दुग्धजन्य सामग्रीको बिक्री वितरण व्यवस्थित बनाउने आश्वासन दिएको थियो। यसैगरी नगरपालिकाले अनुदानको समेत आश्वासन दिएकोमा पूरा नगरेपछि किसानहरू आक्रोशित बनेका हुन्। विरोधको क्रममा किसान र नगर प्रहरीबीच झडप समेत भएको छ। शेयर बजारमा नेप्से परिसूचक 2600 अङ्कभन्दा माथिको बिन्दुमा पुगेको छ। मंगलबार नेप्से 15.5 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दु 1601.5मा पुगेको हो। आज 208 कम्पनीका 10 अर्ब 3 करोड 45 लाख 54,955 रुपैयाँ बराबरको 1 करोड 77 लाख 32,765 किता सेयर खरिद बिक्री भएको छ। मंगलबार सेन्सिटिभ इन्डेक्स 4.09 अङ्कले बढेर 473.53 बिन्दुमा पुगेको छ। आज 12 उपसमूह मध्ये 4 उपसमूहको परिसूचक बढेको छ, 8 उपसमूहको परिसूचक घटेको छ। आज सबैभन्दा धेरै ब्याङ्किङ उपसमूहको सूचक 38.41 अङ्कले बढेको छ। त्यस्तै विकास ब्याङ्क 6.47 र अन्य समूह 5.54 अङ्कले बढेको छ। उत्पादनमूलक उपसमूहको सूचक भने सबैभन्दा धेरै 111.04 अङ्कले घटेको छ। सबैभन्दा धेरै कारोबार नबिल ब्याङ्कको 52 करोड 29 लाख भन्दा बढी भएको छ। राज संस्था सहितको हिन्दू राज्य स्थापना र संघीयता खारेजीको माग राख्दै नेपालगञ्जमा र्याली गरिएको छ। देश साझा, धर्म साझा, राजा साझा मूल नाराका साथ दबावमूलक जनजागरण सिर्जना गर्न राप्रपा शिवसेना विद्युत परिषदको आयोजनामा मोटरसाइकल र कार र्याली गरिएको हो। राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्नका लागि राष्ट्रवादी शक्ति एक हुनुपर्ने राप्रपा शिवसेना विद्युत परिषदका नेताहरूले जोड दिएका छन्। मोटरसाइकल र कार र्याली बागेश्वरी मन्दिरबाट सुरु भई बजार परिक्रमा गरी त्रिभुवन चोकमा पुगी कोर्ट सभामा परिणत भएको थियो। कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र जेठमा मात्र सकिने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोरोनाका कारण यस वर्षको शैक्षिक सत्रलाई 14 महिनाको बनाइएको बताएका छन्। मंगलबार काठमाडौँको किर्तिपुरमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले जेठ महिनामा नै एसईई परीक्षा हुने र संघीय सरकारले नै एसईई परीक्षा लिने बताए। नयाँ शैक्षिक सत्र एसईई परीक्षा सकिएपछि असार 1 गतेबाटै सुरु हुने उल्लेख गर्दै मन्त्री श्रेष्ठले यस वर्ष 14 महिनालाई शैक्षिक सत्र मान्ने र अर्को वर्ष 10 महिनामै शैक्षिक सत्र सक्ने गरी व्यवस्थापन गरिएको बताए।
असार महिनामा यसको नयाँ शैक्षिक सत्र सुरु गर्ने कुरामा सबै सम्पूर्ण रूपमा चाहिँ मन्त्रालयले यसको तयार गरिसकेको छ।
त्यस्तै मन्त्री श्रेष्ठले शिक्षक सेवा आयोगमा सिफारिस भएका व्यक्तिहरूको नियुक्तिका लागि मन्त्रालयले तयारी गरिरहेको जानकारी दिँदै विधि प्रक्रियाका आधारमा अध्ययन गरेर अन्तिम छनौट गरिने बताए। सरकारले फागुन अन्तिम सातादेखि समुदाय स्तरमा कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु गर्ने भएको छ। सबैभन्दा बढी जोखिममा रहेका ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखिने अभियान एक सातादेखि 10 दिनसम्म चल्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो अभियान अन्तर्गत 55 वर्षमाथि उमेर समूहलाई खोप लगाउने मन्त्रालयको तयारी छ। सरकारले 75 वर्ष उमेरमाथिको समूहलाई पहिलो प्राथमिकतामा राखेको छ। सो उमेर समूहका नागरिकको संख्या 6 लाख रहेको छ। यो समूहलाई पनि अक्सफोर्ड एस्ट्राजेनेकाको खोप नै लगाउने तयारी छ। यो खोप सिरम इन्स्टिट्युट अफ इन्डियाले कोभिसिल्डका नाममा उत्पादन गरिरहेको छ। कोभ्याक्स अन्तर्गत अक्सफोर्ड एस्ट्राजेनेका खोप 3% जनसङ्ख्याका लागि करिब 22,56,000 मात्रा 2 सातापछि नेपाल आउन लागेको छ। सरकारले भारत सरकारसँग किन्ने तयारी गरेको छ। हाल चीनको सरकारी कम्पनी सेनोफार्मद्वारा निर्मित र भारतको सरकारी कम्पनी भारत बायोटेकले निर्माण गरेको कोभ्याक्सिन खोप पनि भित्र्याउने सरकारको तयारी छ। चीनले 5 लाख मात्रा खोप अनुदानका रूपमा दिने घोषणा गरिसकेको छ। नेपालमा मंगलबार थप 105 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,945 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 99 जना निको हुँदा नेपालमा कोरोनाबाट मुक्त हुनेको संख्या 2,69,303 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा अहिलेसम्म 2055 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल 1587 जना आइसोलेसनमा र 74 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म 21,23,951वटा PCR गरिएको मन्त्रालयले जानकारी दिएको छ। 10 वर्षे सशस्त्र विद्रोहको समयमा बेपत्ता पारिएका परिवारको सदस्यहरूले आफूहरूलाई सरकारले न्याय दिलाउने बहानामा विभिन्न आश्वासन मात्रै दिएको गुनासो गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगद्वारा पोखरामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले व्यक्तिलाई पशु सरह पैसामा तुलना गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। मान्छेलाई पैसासँग तुलना गरेर मिल्ने ठाउँ त कतै नभएको बताउँदै उनीहरूले परिवारका सदस्य बेपत्ता हुँदा सरकारले पैसाको आशा देखाउँदै टारेको गुनासो गरे।
त्यसलाई न्याय दिनुपर्ने कर्तव्य हो कि होइन? न्याय यत्र न्यायकर्ता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, अदालतमा लड्नु परे पनि त उहाँहरूले न्याय दिनुपर्ने ठाउँ हो, त्यो अदालत लड्न नपरिकन सरकारले हामीलाई न्याय दिनुपर्ने सबभन्दा ठुलो कुरो हाम्रा बालबालिका कहाँ लग्यो?
छोराहरूको नोक्सान हुँदा त्यो 3 लाखले त्यो 10 लाखले हुनेवाला केही छैन, त्यो हाम्रो चित्त बुझ्दैन। हामीलाई के छुट्टै व्यवस्था हुनुपर्छ, होइन भनेदेखि यो जाने गुन्द्रुकको तिउन पकाएर आया भात नछोराइदिनुहोस् है माथि। तर खै नेताहरू खै सबै पार्टीका नेताहरू पनि आज।
बेपत्ता परिवारलाई 3 लाख र 10 लाख दिनुभन्दा बेपत्ता पारिएका सदस्यहरू कहाँ छन् भन्ने स्पष्ट पार्नुपर्ने धारणा समेत राखेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको तथ्याङ्क अनुसार कास्कीमा 36वटा उजुरीको निर्णय भइसकेको छ। 4वटा छानबिन गर्न बाँकी रहेको छ।
मिथिला चित्रकला बनाउने र सिक्नेतर्फ जनकपुर धामका महिलाहरू आकर्षित हुन थालेका छन्। दर्जनौं महिलाको जीविकाको माध्यम अहिले मिथिला चित्रकला बनेको छ।
मिथिला चित्रकलाको जनकपुरधाम क्षेत्रमा निकै महत्त्व रहेको छ। मैथिली भाषा नेपालको धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी सहित प्रदेश 1 र 2 को विभिन्न जिल्लाहरूमा बोल्ने गरिन्छ। यही भाषा भाषीहरूका बीचमा पाइने कलालाई मिथिला लोककला भनिन्छ। लोककला लोक र कला मिलेर बनेको छ। लोकको अर्थ गाउँ सहरमा फैलिएको त्यो विशाल जनसमुदायसँग सम्बन्धित छ, जसको व्यवहारिक ज्ञानको आधार पुस्तक नभएर समाजमा निरन्तर रूपले चलिरहेको व्यवहारसँग सम्बन्धित छ। मिथिला चित्रकलाका प्रशिक्षक सोनम कर्णले यसमा लागेकाहरू बेरोजगार नहुने भएकाले पनि यसतर्फ महिलाहरूको आकर्षण बढेको छ।
हमसब जे पेन्टिंग बनबै छियै तकर डिमांड मार्केटमे बहुत छै, लेकिन हमरा सबके ओतऽ तक पहुँच नहि पाबि रहल छी, ताहि दुआरे नहि बिक रहल अछि। लेकिन अखनो जे बना रहल छी हमसब से तुरन्त हैंड टू हैंड मिल रहल अछि आ हैंड टू हैंड पैसो एहिके हमरा सबके मिल रहल अछि। ताहि दुआरे हमसब एहिके तरफ जागरूक छी, हमसब करै लए चाहै छी, आगू बढ़ि रहल छी।
मिथिला चित्रकलाको मागलाई ध्यानमा राखेर सिप नेपालले जानकी महिला जागरण जनकपुर धामसँग मिलेर 15 दिनको तालिम दिएको छ।
तालिममा 20 जना महिलाको सहभागिता रहेको थियो। तालिमले महिलालाई आत्मनिर्भर बनाउन सहयोग गर्ने आयोजकको विश्वास छ।
उपस्थित 19 जना जति ट्रेनिजमा चाहिँ लगभग 15 जनाको चाहिँ रोजगारीको ग्यारेन्टी गरेको छ र त्यो खास हाम्रो उद्देश्य भनेको चाहिँ सिपपछि तुरुन्तै रोजगारमूलक काममा चाहिँ इन्भल्भमेन्ट हुनको निम्ति चाहिँ हाम्रो खास उद्देश्य भनेको।
मैथिली लोक चित्रकलाको परम्पराको इतिहास कम्तीमा पनि 5000 वर्ष पुरानो रहेको सांस्कृतिक विज्ञहरूको कथन रहेको छ। यस भेगका कला संस्कृति मिथिला चित्रबाट झल्काउने गर्दछ। यसको विस्तार पछिल्लो समय अन्य देशमा समेत हुन थालेको छ। जानकी जन्म प्रसंगदेखि मिथिलाको जीवन यसमा बनाउने गरिएको छ। मिथिला लोक चित्रकलामा विद्यमान आदिम तत्त्वहरू भनेको सरल वक्र, 2 4 ठाडा तेर्सा समानान्तर आदि रेखाहरूबाट त्रिकोण, वृत्त, चक्र भएका प्रारम्भिक अतिरिक्त अनेक ऐतिहासिक तथा वैदिककालीन औपनिषदी तथा उत्तर मध्यकालीन तत्त्वहरू पाइन्छ।
मिथिला पेन्टिङका कुनै कृति बनायो भने, कुनै चाहिँ कार्य गर्यो भने त्यसको चाहिँ बिक्री भइहाल्छ। त्यस कारणले पनि महिलाहरू यसमा निकै आकर्षित भएका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
सामुदायिक विद्यालयको गुणस्तर खस्केको भन्दै विद्यार्थी र अभिभावक निजी विद्यालयतर्फ आकर्षित भइरहेका बेला गण्डकी प्रदेशकै पुरानो बागलुङको विद्या मन्दिर माध्यमिक विद्यालयमा भने सस्तो गुणस्तरीय शिक्षा हुने भएकाले विद्यार्थीको चाप बढिरहेको छ। शिक्षालाई व्यवहारिक बनाउँदै 5 वर्षभित्र गण्डकी प्रदेशको नमुना विद्यालय बनाउने योजना सार्वजनिक गरिएको छ।
सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा नहुने भन्दै अभिभावक तथा विद्यार्थी महँगो शुल्क तिरेर निजी विद्यालयतर्फ आकर्षित भइरहेको समयमा गण्डकी प्रदेशको नमुना विद्यालय बनाउने योजना अगाडि सारेको छ। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ जिल्लामा 1997 सालमा स्थापना भएको गण्डकीकै सबैभन्दा पुरानो विद्यालय यति बेला धेरै विद्यार्थीको रोजाइमा पर्दै गइरहेको छ। विद्यालयलाई जनताको छोराछोरीले सस्तो र गुणस्तरीय शिक्षा पाउने स्थल 2082 सालभित्र बनाइसक्ने योजना छ।
अहिले विद्यालय व्यवस्थापन समिति शिक्षा प्रेमीहरूले तपाईँ आँट्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ र मैले पनि यो मेरो जागिरको उत्तराधिकार पनि भइरहेको छ। यो नमुना यो अबको 5 वर्ष 2082 भित्र यो गण्डकी प्रदेशको सबैभन्दा राम्रो विद्यालय बन्छ र सबैहरू चाहिँ विद्या मन्दिर माध्यमिक विद्यालयलाई भ्रमण गर्न आउनुहुनेछ, यसमा ढुक्क हुनुहोला।
शैक्षिक गुणस्तर राम्रो भएको कारण निजी छोडेर सामुदायिक विद्यालयमा अध्ययन गरिरहेको विद्यार्थीहरूले बताएका छन्। उनीहरूले विद्यालयलाई राम्रो बनाउन समुदायले थप पहल गर्नुपर्नेमा जोड दिएका छन्। विद्यालयमा बाल कक्षादेखि कक्षा 12 सम्म मानविकी, शिक्षा, व्यवस्थापन, विज्ञान संकायमा अध्ययन अध्यापन हुने गरेको छ। विद्यालयमा अहिले 1200 विद्यार्थी अध्ययनरत छन्। 5 वर्षभित्र 4000 विद्यार्थी पुर्याउने लक्ष्य राखिएको छ।
यो विद्यालय एकदमै उत्कृष्ट रहेको छ। धेरैभन्दा धेरै विद्यार्थीहरू यसमा अध्ययन गर्नुभएको छ। यस विद्यालयलाई अझै राम्रो बनाउनका लागि 5 वर्षीय योजना पनि ल्याइएको छ। अवश्य नै त्यो योजना हामीले लागू गर्न सक्यौँ भने अवश्य नै यो विद्यालय एकदमै उत्कृष्ट र नमुना विद्यालयको रूपमा चिनिनेछ।
विद्या मन्दिर माध्यमिक विद्यालय गण्डकी प्रदेशकै एक पुरानो विद्यालय हो। यस विद्यालयमा विभिन्न संकायहरूको पढाइ भइरहेको छ र यस विद्यालयलाई 5 वर्षभित्रमा चाहिँ नमुना विद्यालय बनाउने योजना ल्याइएको छ र यस योजनामा विद्यार्थी समूह, शिक्षक समूह र व्यवस्थापन समितिको सहयोगबाट चाहिँ यस विद्यालयलाई 5 वर्षभित्रमा चाहिँ नमुना विद्यालयको रूपमा लैजाने, सबै मिलेर चाहिँ लैजान सहयोग गरिदिनु होला।
विद्यालयमा 60 शिक्षकले पठन पाठन गराउँदै आएका छन्। सामुदायिक विद्यालयको गुणस्तर राम्रो भएको कारणले विद्यार्थीको चाप बढेको हुँदा यसलाई निरन्तरता दिन सरकारवालाले आग्रह गरेका छन्।
यो विद्यालय पुरानो भए पनि हामी नयाँ ऊर्जाका साथ विद्यालयलाई थप उचाइमा पुर्याउनु पर्ने आवश्यकता छ। अबको 5 वर्षभित्र हामीले अहिले 1200 विद्यार्थीहरू रहेका छन्, सबै समूहमा पढाइ हुन्छ। 4000 विद्यार्थी पुर्याउने लक्ष्य सहित हामी नमुना विद्यालयमा प्रवेश गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
कोरोना संक्रमणको कारण झण्डै 10 महिना बन्द विद्यालय अहिले स्वास्थ्य सतर्कता अपनाएर सञ्चालनमा आएको छ। औपचारिक शिक्षासँगै अतिरिक्त क्रियाकलाप समेत विद्यालयमा सञ्चालन हुँदै आएको छ। सामुदायिक विद्यालय भए पनि निजी भन्दा राम्रो शैक्षिक गुणस्तर भएकाले विद्या मन्दिरमा विद्यार्थी र अभिभावकको आकर्षण बढेको देखिन्छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
मोरङको रतुवामाई नगरपालिकामा अस्पताल निर्माणको विषय विवादित बनेको छ। अस्पताल निर्माणमा कमिसनको खेल भएको र नगर प्रमुख र वडा अध्यक्षले जनतालाई पाएक पर्ने भन्दा आफूले चाहेको ठाउँमा अस्पताल निर्माण गर्न लागेको भन्दै विरोध भएको हो। अस्पताल निर्माणको लागि अहिले झुर्कियामा भएको संरचना प्रयोग नगरी अन्यत्रै सार्न खोजेपछि स्थानीय विरोधमा उत्रिएका छन्।
अब हामीहरू जग्गा खोज्नेवाला छैनौँ। उहाँले जनताको अगाडि के सम्बोधन गर्नुभएको छ त्यो सम्बोधन पुरा गर्नु पर्यो। रतुवा माई हस्पिटल भुर्किया बजारदेखि अन्यत्र सार्ने चेष्टा गर्नु भएन। यदि त्यस्तो भएमा ठिकै छ, विशेष कामले यहाँ साथीभाइहरू आउनुभएको छैन होला, यदि त्यस्तै गरेमा do and डाईको समय पनि आउँछ।
झुर्किया बजारमा रहेको अस्पतालमा अहिले नै 12 कट्ठा 17 धुर जग्गा खाली रहेको छ। तर नगर प्रमुख रबिन राई र वडा अध्यक्ष देवराज राजवंशीले आफ्ना निकटको जग्गा खोजेर नयाँ ठाउँमा अस्पताल बनाउने खेलमा लागेको स्थानीयको आरोप छ। जनप्रतिनिधिले भने अस्पताल निर्माणमा विवाद नगर्न आग्रह गरेका छन्।
यो स्थानीय तहमा पनि यस्तो लडाइँ नहोस् भन्ने किसिमको मैले स्थानीय सरकारलाई पनि जानकारी गराउन चाहन्छु। प्रतिनिधिमूलक कार्यक्रमले गर्दाखेरि यो स्थानीयलाई दुःख नपाउन् र दुःख नदिउन् भन्ने किसिमको म आग्रह गर्न चाहे।
विवादले अस्पताल बनाउन आएको 18 करोड फिर्ता जाने चिन्ता स्थानीयमा छ। सरकारले सबै स्थानीय तहमा यसै वर्ष एकैपटक अस्पताल निर्माण अभियान सुरुवात गरेको थियो। हुम्लाको उत्तरी नामखा गाउँपालिकाभित्रका अधिकांश कर्मचारी बिदामा बसेकाले सेवाग्राही मारमा परेका छन्। चिसो छल्न जिल्ला बाहिर गएका कर्मचारी नफर्किँदा समस्या भएको हो। नामखा गाउँपालिकामा कार्यरत स्वास्थ्यकर्मी, वडा सचिव, शिक्षक लगायतका कर्मचारी जाडो छल्नको लागि तराई झर्ने गरेका छन्। गाउँपालिका कार्यालय पुगेका सेवाग्राहीले रित्तो हात फर्किनु परेको गुनासो गरेका छन्। बिरामी उपचारको लागि स्वास्थ्य संस्थामा पुग्दा स्वास्थ्यकर्मी समेत नभएको भन्दै सदरमुकाम सिमीकोट धाउनु परेको छ। त्यस्तै पठन पाठन गर्न विद्यालय पुगेका विद्यार्थी पनि रित्तै फर्किएका छन्। गाउँपालिकामा कर्मचारी उपस्थित नभएपछि 3 दिनभित्र कामकाजमा फर्कन गाउँपालिकाले पत्राचार गरेको छ। यो वर्ष कोरोना र चिसोको कारण विद्यार्थीको पढाइमा बाधा पुगेपछि 3 दिनभित्र सबै कार्यरत कर्मचारीलाई हाजिर हुन पत्राचार गरिएको गाउँपालिकाले जनाएको छ।
अब पालो एभी न्युज एट स्पोर्ट्सको।
एमआरआईको रिपोर्ट आएसँगै उनको दाहिने घुँडाको एसिएलको लिगामेन्ट च्यातिएको र यो सँगै अन्य लिगामेन्टमा पनि गम्भीर चोट लागेको फिजियो नबिना वैद्यले एबी न्युज खबरलाई बताइन्। अब शल्यक्रिया गर्ने सम्भावना उच्च रहेको छ। चिकित्सकहरूको थप परामर्शपछि उपचार प्रक्रिया अगाडि बढाइनेछ। उनी पूर्ण रूपमा फिट भएर मैदानमा फर्कन करिब 1 वर्ष लाग्ने अनुमान गरिएको छ।
सिएल भन्छ कि क्रुसिएट लिगामेन्टहरू सबै जस धेरैवटा लिगामेन्ट इन्भल्भमेन्ट भएको छ। अब चाहिँ सर्जिकल इन्टरभेन्सन भन्छ, अपरेसनतिर गर्नुपर्ने सम्भावना एकदमै हाई छ। रिकभरी चाहिँ म्याम अब यस्तो हुन्छ, अपरेसन चाहिँ गरिसकेपछि अनि तपाईँको 6 मन्थ्सदेखि 1 इयर जस्तो टाइम लाग्छ।
सावित्राको उपचारको तयारी अखिल नेपाल फुटबल संघ एम्फाले सुरु गरिसकेको छ। एम्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाका अनुसार चिकित्सकको सल्लाह अनुसार उपचार अगाडि बढाइने बताए। चिकित्सकले बाहिर उपचारको परामर्श दिएको खण्डमा एन्फा वैदेशिक उपचारका लागि तयार रहेको पनि एभी न्युज खबरलाई बताए। उनको उपचार अहिले B&B अस्पतालमा भइरहेको छ। अहिले भर्ना गर्न नपर्ने बताइएको छ। सावित्रासँगको सम्पर्कमा भने उनी निकै भावुक बनिन् र कुनै प्रतिक्रिया दिन समेत सकिनन्। उनलाई यो चोटले मानसिक रूपमा पनि केही कमजोर बनाएको छ। सावित्रा दक्षिण एसियाकै महिला फुटबलकी अब्बल स्ट्राइकर हुन्।
नेपालले साफ च्याम्पियनसिप र सागमा अहिलेसम्म जितेको रजत पदकमा सावित्राको प्रदर्शन उच्च छ। उनी नेपाली महिला फुटबलकी सर्वाधिक गोलकर्ता हुन्। उनले नेपालका लागि 38 अन्तर्राष्ट्रिय गोल गरेकी छिन्। घरेलु प्रतियोगितामा उनको राज एक छत्र चल्दै आएको छ। जारी लिगमा उनले 10 खेलमा 43 गोल गरेकी थिइन्। साथै एकै खेलमा एक दर्जन गोल समेत गरेकी थिइन्। चोटले जारी लिगको बाँकी 2 खेल गुमाउने छिन्। करिब एक वर्ष नै उनी मैदान बाहिर रहने सम्भावना रहेको छ। प्रहरी विरुद्ध सोमबारको खेलमा उनी घाइते भएकी थिइन्। गोलकिपरसँग ठोकिएकी थिइन् र सोही क्रममा ल्यान्डिङ गर्दा चोट लागेको थियो। राष्ट्रिय महिला लिगमा पुछारमा रहेको चौदण्डीगढी नगरपालिकालाई चन्द्रपुर नगरपालिकाले 1 विरुद्ध 2 गोलले हराउँदै तेस्रो जित निकालेको छ। निरीह चौदण्डीगढीको भने यो लगातार 11औं हार हो। सातदोबाटो स्थित एम्फा कम्प्लेक्समा भएको खेलमा पहिलो हाफको इन्जुरी टाइममा रजनी थोकरले गोल गर्दै चन्द्रपुरलाई पहिलो अग्रता दिलाइन्। 67औं मिनेटमा दिलकुमारी राणा मगरले अग्रता दोगुना गरिन्। 2-0ले पछि परेको चौदण्डीगढीलाई मनिता तामाङले एक गोल फर्काए पनि चन्द्रपुरले 2-1 को जितमा 3 अङ्क जोडेको छ। 11 खेल खेली तेस्रो जित निकालेको चन्द्रपुर 9 अङ्कसहित छैठौं स्थानमा छ। अङ्कको खाता खोल्न नसकेको चौदण्डीगढीको यो लगातार 11औं हार हो। भोलि लिडर एपीएफ र विराटनगर बीच खेल हुनेछ। यो खेल जिते एपीएफले एक खेल अगाडि नै उपाधि जित्नेछ। अर्को खेलमा नेपाली सेना र नेपाल प्रहरी बीच खेल हुनेछ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभरको मौसममा आंशिक बदली भई उच्च पहाडी तथा हिमाली जिल्लामा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।